बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 23 हिरमनियामा निर्माण भएको अत्याधुनिक ल्यान्डफिल साईडकाे औपचारिक रूपमा उद्घाटन भइसकेको छ। एसियाली विकास बैंकको सहयोगमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत 38 करोड 93 लाखको लागतमा निर्माण भएको उक्त अत्याधुनिक ल्यान्डफिल साईडकाे माननीय सहरी विकास मन्त्री इस्तियाक राईले औपचारिक रूपमा 4 महिना अगाडि नै उद्घाटन गरिसक्नु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले ल्यान्डफिल साईडकाे निर्माण भइसकेपछि फाेहर व्यवस्थापन कसरी गरिरहेको छ भन्ने विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर।
नेपालगञ्ज उपमहानगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हाम्रो सबैभन्दा ठुलो चुनौती भनेकै फोहोर मैला व्यवस्थापन थियो। तथापि एउटा राम्रो प्रोजेक्ट त्यतिखेर चाहिँ पाइपलाइनमा थियो र त्यो पाइपलाइनमा भएको प्रोजेक्टलाई हामीले अगाडि बढायौँ, जसले गर्दा सबैभन्दा मुख्य चुनौती यहाँको सरसफाइ, रोडमा भएका घरधनीहरूले उत्पादन गरेका, होटल व्यवसायीहरूले उत्पादन गरेको फोहोरहरू सङ्कलन नहुने, तिनीहरूको उचित व्यवस्थापन नहुने र उठाएका फोहोर पनि कहाँ गएर फ्याँक्ने भन्ने सबैभन्दा ठुलो चुनौती थियो। हामी आइसकेपछि हाम्रो ठुलो प्रोजेक्टको रूपमा एसियाली विकास ब्याङ्क अन्तर्गत हाम्रो एउटा प्रोजेक्ट सञ्चालनमा आयो, ल्यान्डफिल साइट निर्माण, र त्यो ल्यान्डफिल साइटलाई हामीले सञ्चालन गऱ्यौँ। नेपालगञ्ज उपमहानगरपालिकामा दैनिक 30 देखि 35 टन जति फोहोर उत्पादन हुने गरेको छ, तर उचित व्यवस्थापन गर्ने ठाउँको अभावमा हामीले राम्रोसँग सहरलाई सरसफाइ गर्न पाइरहेका थिएनौँ। उत्पादन भएको सम्पूर्ण फोहोरहरू चाहिँ सङ्कलन गर्न पाइरहेका थिएनौँ, किन भन्दा फोहोर सङ्कलन गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने ठाउँको पनि हामीलाई अभाव थियो। तर हामीले त्यो योजना जुन परियोजना जुन हामी कहाँ सञ्चालन भयो त्यसलाई विभिन्न अब्सटेकलहरूको बिचमा चाहिँ त्यो परियोजनालाई पूर्ण रूपमा सफल बनाउन सफल भयौँ, जसले गर्दा देशैभरिमा 5-7वटा सहरमा एसियाली विकास ब्याङ्कले ल्यान्डफिल साइट निर्माण गर्दै थियो, तर विभिन्न कारणले गर्दाखेरि त्यहाँ ती ल्यान्डफिल साइटहरू निर्माण भएन। तर हाम्रो प्रयास र अथक प्रयास र यहाँका चाहिँ कर्मचारी, यहाँका स्थानीयवासी, नागरिक समाज, राजनीतिक दलहरूको चाहिँ सहयोगले हामीले त्यो ल्यान्डफिल साइट निर्माण गरेका छौँ। र अहिले हामीले फोहोरहरू उठेका फोहोरहरूलाई चाहिँ हाम्रै नगरपालिकाबाट गएका के अरे यो सरसफाइ कर्मीहरूले र हामीसँग भएका स्रोत साधनहरू, ट्र्याक्टरहरू छ, त्यसबाट हामीले फोहोरहरू सङ्कलन गर्ने गरेका छौँ। पहिलो एउटा हाम्रो नगरपालिकाको तर्फबाट भनेपछि अर्को हाम्रो वडा लेभलबाट पनि वडा आफैले पनि ती फोहोरहरू चाहिँ व्यवस्थापन गर्ने गरेको छ र उठेका फोहोरहरूलाई हामीले हाम्रो ल्यान्डफिल साइटमा फ्याँक्ने गर्छौँ। सकेसम्म हामीले ती फोहोरहरूलाई चाहिँ सुरुमै सेग्रिगेसन गरेर, जस्तै कुहिने फोहोर एकातिर, नकुहिने फोहोर एकातिर, प्लास्टिकहरू एकातिर, सुरुमै हामीले सेग्रिगेसन गरेर लग्नुपर्छ भनेर यो फोहोर चाहिँ हामी जब उठाउन सुरु गरिरहेका छौँ सबै फोहोरहरू, त्यतिखेर हामीलाई फिल भएको छ। र अहिले हामी सेग्रिगेसनको पार्टलाई चाहिँ गाउँ तहसम्म, वडा लेभलसम्म र घरधनीसम्म चाहिँ उहाँहरूलाई जनचेतना दिलाएर कुहिने फोहोर अलग्गै उहाँहरूले चाहिँ जम्मा गर्ने, नकुहिने अलग्गै गर्ने र प्लास्टिकहरूलाई अलग्गै त्यो जम्मा गरेर त्यही अनुसार चाहिँ उहाँहरूले हामीलाई फोहोरहरू चाहिँ हाम्रो ट्र्याक्टरहरू फोहोर उठाउन जाँदाखेरि दिनुभयो भने त्यसलाई व्यवस्थापन गर्न सहज हुन्छ भनेर अहिले हामीले चाहिँ 23वटै वार्डमा चाहिँ बाल्टी वितरण गरिरहेका छौँ। अहिले 23वटै वार्डमा हाम्रो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ र अहिले जुन एसियाली विकास ब्याङ्क अन्तर्गतको यो प्रोजेक्ट जुन कन्ट्र्याक्टरले पाएको छ उसको म्याद भनेको यो डिसेम्बरसम्म मात्रै छ। अहिले हाम्रो ल्यान्डफिल साइट उसैले सञ्चालन गरेको छ र डिसेम्बर पछि चाहिँ नेपालगञ्ज उपमहानगरपालिका आफैले त्यो ल्यान्डफिल साइट सञ्चालन गर्नेछ र त्यतिखेर चाहिँ हाम्रो आफै नै कर्मचारी अथवा हामी पिपी मोडलमा पनि जान सक्छौँ। त्यसको लागि यसरी चाहिँ हामीले फोहोरहरू उठाएर हाम्रो ल्यान्डफिल साइटमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम अगाडि बढाएका छौँ।
त्यसै गरेर निर्माण व्यवसायी ऱ्याम्पी एनएनसी जेबीको प्रोजेक्ट इन्जिनियर यसो बताउनुहुन्छ।
हाम्रो चाहिँ यो ठेक्कामा यो कन्स्ट्रक्सन पछि अपरेसनको एक वर्षसम्म अपरेसन थियो। यसमा चाहिँ हाम्रो बिहान वेस्ट कलेक्सन हामीसँग 6वटा गाडी छ अनि त्यो गाडीहरू अनि नगरपालिकाको अरू प्राइभेट सेक्टर एनजिओहरूको गाडीहरू सबैले गरेर सबै फोहोर यहीँ आउँछ। दैनिक हाम्रो 6वटा गाडी छ यो कलेक्सनको लागि। अरू यहाँ एउटा चेन डोजर छ अनि लोडर छ, योहरू चाहिँ सबै हाम्रो प्रोजेक्टबाट भयो। अरू चाहिँ नगरपालिकाको 3-4वटा ट्र्याक्टर अनि त्यस्तै अरू प्राइभेट सेक्टरको दुई तिनवटा त्यस्तोहरू छ। यसमा चाहिँ मिनिमम 26 टनको हिसाब गरिएको छ पहिला। अहिले चाहिँ हाम्रो सबै राम्रोसँग फोहोर उठ्यो भने 30-32 टन चाहिँ आउँछ। अझै हाम्रो यो हाउस होल्ड बिन जुन 20 लिटरको डस्टबिनहरू छ त्यो वितरण कार्य पनि सम्पन्न भइसकेको छैन। अनि त्यसमा पनि दिइसकेकोमा पनि सबै मिक्स फोहोर नै हालिएको छ अहिले कन्डिसनमा।
नगरपालिकाले अभियान नै चलाउनुपर्छ यसको लागि। यो फोहोर छुट्याउने भनेर ठाउँ ठाउँ सोसियल मोबिलाइजरको थ्रु गाउँ गाउँमा गएर तिनीहरूलाई यसरी काम गर्ने भनेर देखाउनुपर्छ र बेला बेलामा यो साइट भिजिट गराएर यहाँबाट यस्तो फाइदा हुन्छ, तपाईँहरूको फोहोर छुट्याउँदाखेरि कम्पोस्ट निस्किन्छ, त्यसबाट आम्दानीको स्रोत बन्छ, अनि नकुइने फोहोर पनि त्यसको कुन कुन फोहोरहरू छुट्याएर कबाडीमा जान्छ, त्यो कुराहरू सबै जनचेतना दियो भने घर घरबाट सेग्रिगेसन राम्रो हुन्छ र अनि यो ल्यान्डफिल साइटको आयु पनि सँगसँगै धेरै हुन्छ।
साथै वार्ड नम्बर 1 का अध्यक्ष प्रमोद रिजाल र वार्ड नम्बर 22 का अध्यक्ष विद्याराम वर्माले फोहोर व्यवस्थापन जनप्रतिनिधि भइसकेपछि पहिलेको अनुपातमा राम्रो भइराखेको बताउनुहुन्छ।
प्रतिनिधिहरू आउनुभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने अत्यन्तै फोहोर अवस्थामा चाहिँ नेपालगञ्ज सहर थियो। हामीले जताततै फोहोरका डुङ्गरहरू देखिन्थे, घर घरबाट निक्लेका फोहोरहरू व्यवस्थापन हुँदैन थिए, नालाहरू एकदमै जाम भएर समस्याहरू थिए, नालाहरू बनेका थिएनन्। यस्तो अवस्थाबाट चाहिँ नेपालगञ्ज सहर अगाडि बढिरहेको सन्दर्भमा हामीहरू आइसकेपछि हामीले यसको व्यवस्थापनमा विशेष चासो दिएर, किन भन्दा सरसफाइ नै र हरियाली नै सभ्यताको प्रतीक पनि भएको र वातावरणीय दृष्टिकोणले पनि यो राम्रो हुने भएको हुनाले हामीले पहिलो प्राथमिकतामा राखेर यसलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा हामीले प्रत्येक जनप्रतिनिधि आउनुभन्दा अगाडि र जनप्रतिनिधि आइसकेपछि पनि पहिलो 2 वर्ष हामीलाई चाहिँ एउटा ल्यान्डफिल साइट नभएको कारणले गर्दाखेरि फोहोर व्यवस्थापन गर्न गाह्रो भइरहेको थियो, जसका कारणले गर्दा फेरि घरबाट निक्लेका फोहोरहरू, बजारबाट निक्लेका फोहोरहरूलाई लगेर फाल्नलाई समस्या थियो। बर्खाका बेलामा अझ विशेष गरी हामीलाई बढी समस्या थियो। पानीले जतासुकै खाली खेतहरू, खाली खाल्टोहरू पनि भरिने र त्यसलाई व्यवस्थापन गरेर फाल्नु पनि ठाउँ नभएका कारणले र व्यक्तिगत मान्छेले आफ्नो जग्गामा फाल्न नदिने कारणले गर्दा हामी एकदमै ठुलो समस्यासँग जुधिरहेका थियौँ। यद्यपि ल्यान्डफिल साइट हाम्रो कम्प्लिट भइसकेपछि अब हामीले ल्यान्डफिल साइटमा चाहिँ लगेर यो फोहोरहरूलाई व्यवस्थापन गर्ने कामको थालनी गरिसकेका छौँ र फोहोरहरूलाई चाहिँ हामीले उठाएर ल्यान्डफिल साइटमा राख्ने व्यवस्थाहरू गरिरहेका छौँ। महत्त्वपूर्ण कुरा यहाँले चाहिँ उठाउनुभयो, हामीले फोहोर व्यवस्थापनमा 100% काम कम्प्लिट गरिसक्यौँ भनेर दाबी गर्ने ठाउँ अझै पनि छैन। यद्यपि तुलनात्मक रूपले हामीले 60-70% काम चाहिँ हाम्रो ल्यान्डफिल साइट बनिसकेपछि नै कम्प्लिट भयो भन्ने हामीलाई लाग्छ। जहाँसम्म फोहोरलाई वडा वाइज हामीले व्यवस्थापन गर्ने कुराहरूमा स्रोत साधनको पनि केही अभावहरू थियो। जस्तै वडा नम्बर 1 कुराहरू गर्नुभयो भने हामीले वडा नम्बर 1मा आफ्नै वडाको स्रोतबाट चाहिँ ट्र्याक्टर किनेका छौँ र त्यही ट्र्याक्टरले बिहान सबै घर घरमा गएर चाहिँ फोहोरहरू सङ्कलन गर्छ सिटी बजाएर, त्यसपछि आएर ल्यान्डफिल साइडमा गएर त्यसले चाहिँ विसर्जन गर्ने काम गर्छ फोहोरलाई। त्यस्तै किसिमले धेरैजसो वडाहरूले चाहिँ आफूले ट्र्याक्टर व्यवस्थापन पनि गरिराख्नु भएको छ। र जहाँसम्म डस्टबिनको कुरा गर्नुभएको छ, डस्टबिनको सन्दर्भमा चाहिँ हामीलाई यो योजना अन्तर्गत नै, यो ल्यान्डफिल साइटको योजना अन्तर्गत नै केही नमुना वडाको रूपमा अहिले काम गरेर यसलाई हामीले सुरु गर्ने, एउटा फोहोर सड्ने खालको, गल्ने खालको फोहोर, एउटा नगल्ने खालको फोहोर, यो चाहिँ उठाएर चाहिँ हामीले त्यही किसिमको अभ्यास सुरु गर्ने भन्ने किसिमले 4-5वटा वडालाई मात्रै नमुनाको रूपमा अहिले सुरु गरेको थियो। र यद्यपि केही डस्टबिनहरू चाहिँ उपलब्ध गरायो, जसका कारणले गर्दाखेरि सबै घर घरमा चाहिँ हामीले डस्टबिन दिन नसकेको कारणले गर्दा अहिले गल्ने सहर र नगल्ने फोहोरलाई चाहिँ हामीले अलग अलग रूपमा चाहिँ पठाउन सकिरहेका छैनौँ। यद्यपि केही प्राविधिक कठिनाइका कारणले गर्दाखेरि, केही प्राविधिक समस्याका कारणले गर्दा हामीले पठाउन नसकेको, छिटै हामी त्यसलाई म्यानेज गर्छौँ भनेर चाहिँ सम्बन्धित निकायबाट हामीलाई भनिदिएको छ। र हामीले यो डस्टबिन सम्पूर्ण घर घरमा पुर्याउन नसकेको कारणले गर्दाखेरि पनि हामीले फोहोर चाहिँ छुट्याउन चाहिँ गाह्रो भएको एउटा अवस्था छ। जहाँसम्म सँगसँगै हामीले वातावरणीय दृष्टिकोणले पनि हामीले यसलाई जोडिरहेका छौँ, हरियालीसँग जोडिरहेका छौँ। फोहोर सँगसँगै अलिकति सौन्दर्य, सहर सौन्दर्य भयो भने पनि राम्रो हुन्छ वातावरण दृष्टिकोणले भनेर विशेष गरी हामी जमुनादेखि लिएर हाम्रो सीमानाकासम्म चाहिँ 20 नम्बर वडाको सीमानाकासम्म नै हामीले हरियाली गर्ने भनेर वृक्षारोपणहरू गरेका छौँ। साइड साइडमा बाटालाई सरसफाइ निरन्तर रूपले नियमित सरसफाइ गर्ने किसिमले हाम्रो नगरपालिकाबाट परिचालित कर्मचारीहरू मात्र अपुग भएका कारणले गर्दाखेरि अझ हामीले प्राइभेट कम्पनीहरूसँग, निजी कम्पनीहरूसँग पनि यो सरसफाइको जिम्मेवारी दिएर हामीले अगाडि बढाएका छौँ। र सँगसँगै वडाहरूमा पनि त्यही किसिमले गतिमा चाहिँ काम भइरहेको छ। वडाहरूले जस्तो वडा नम्बर 1 कुराहरू गर्नु छ भने हामीले वृक्षारोपणलाई बढी जोड दिएर हामीले प्रत्येक रोडका दुई किनारातर्फ हामीले फुलहरू वृक्षारोपण गरेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ जानुभयो भने मजाले चाहिँ दुईतिर सौन्दर्यकरण पनि होस् र वातावरण दृष्टिकोण राम्रो होस् भन्ने त्यो कुरालाई पनि हामीले महत्त्व दिएका छौँ। जहाँसम्म सबै वडाहरूमा भए कि भएनन् भन्ने कुराहरूमा आफ्नो किसिमले तुलनात्मक रूपले सबै वडाहरूमा चाहिँ राम्रो हुँदै गइरहेको छ। पहिलेको तुलनामा राम्रो भएको छ, एकदम 100% एचिभमेन्ट चाहिँ हामीले लिन सकेका छैनौँ। त्यसका लागि अझ ठोस योजना बनाएर नगरपालिका अगाडि बढिरहेको छ र अझ थप योजनाहरू बनाएर बढ्नुपर्ने आवश्यकता पनि देखिन्छ।
वडा नम्बर 22 पहिला गाविस थियो, अहिले 9वटा टोल छ। 9वटा टोलमा अहिले व्यवस्थापन समिति यो के भन्छन् व्यवस्थापन फोहोर मैला व्यवस्थापनको लागि अहिले हाम्रो यो नाहरपूर्व टोल अनि यहाँसम्म जुन पिच बाटो छ त्यहाँसम्म स्विपरले अहिले सरसफाइ गरिरहेको अवस्था छ। एकजना स्विपर मात्रै छन्। अनि अरू जुन यो टोलमा जस्तै हाम्रो एउटा खलुवा टोल छ, किङ्खरेनपुर टोल छ, त्यो टोलहरूमा यो फोहोर व्यवस्थापनको लागि चाहिँ यस्तो अवस्था छ कि किसानहरू यहाँ चाहिँ बसिन्दा चाहिँ किसानहरू धेरै छन् त्यो टोलमा। त्यस कारणले फोहोर व्यवस्थापन गर्नको लागि उहाँहरूले चाहिँ अब गाई भैँसी पालन गरेको छन्, त्यो उहाँहरूले चाहिँ बाटोको छेउछाउमा चाहिँ थुपार्ने गरेका छन्, यो गोबरमा ल्याएर सरसफाइ गरेर राखेका छन्। त्यस कारणले त्यही समस्या अहिले छ। उनीहरू अब के रहेछ, अब बर्खाभरिको एकै ठाउँमा थुपार्ने गर्छन् अनि त्यसपछि गएर उहाँ चाहिँ आफ्नो खेतमा त्यो धानको चाहिँ जेठतिर चाहिँ खेतमा हाल्ने मल बनाएर हाल्ने गर्दछन्। त्यस कारणले मात्रै अलि हो। अनि हाम्रो वडामा त हेर्ने हो भने अब आउनुभएछ भने अहिले हेर्नु होला, एकदम सफाइ छ एकदम। फोहोर व्यवस्थापन गर्नको लागि हामी वडा नम्बरमा, हाम्रो वडा नम्बर 22 मा अहिले हामी डस्टबिन राख्न सुरु गरेछौँ। नाहरपुरा टोल र यसमा अहिले चाहिँ डस्टबिन छ, त्यो राखेर अहिले हाम्रो ट्र्याक्टर जो ट्र्याक्टर आइरहेको अहिले छैन, त्यो फोहोर पनि त्यस्तो छैन अहिले। अब यो गाउँ गाउँ भएको भन्नु पऱ्यो। अहिले त हाम्रो उपमहानगरपालिका भएको कारणले गर्दा नत्र गाविस नै थियो, त्यस कारणले अहिले जग्गा खुल्ला छ धेरै। त्यस कारणले जति फोहोरहरू हुन्छ त्यो आफ्नो खेतमा र यसो व्यवस्थापन गरेको अवस्था पनि छ। त्यस कारण त्यति हाम्रो फोहोर हाम्रो टोलमा छैन। यो किसानले गर्दा अलि मात्रै त्यो टोल त्यो बाटोको छेउछेउमा थुपार्ने काम गरेका छन्। त्यसले हामीले पनि सूचना निकालेका छौँ, यो फोहोर बाटोमा नगर्नुहोस् भनेर भनिदिरहेका छौँ। अब एकदम हामी अब यो ल्यान्डफिल साइट उद्घाटन भएपछि काम सुरु भएछ। अब हामी यो डस्टबिन राखेर यो टोलको ट्र्याक्टर पनि आउँछ, त्यो फोहोर व्यवस्थापन गरेर लैजान्छ। अरू जुन जुन टोल छ हामी कुनै ठाउँमा व्यवस्थापन गर्नको लागि ऊ बनाउँछौँ र कडाइको साथ पनि जाने हो। अब सूचना पनि निकालेछौँ यस्तो चाहिँ सरसफाइको बारेमा। अब त्यस कारणले भन्नुपर्दा अब यही हो, गाउँको हाम्रो किसानले अहिले अप्ठ्यारो त्यही छ, बर्खाको टाइममा गाई भैँसी पालन गरेका अवस्था छ कि त्यो हिलोले गर्दा दुनियाँ समस्या छ, त्यो गोबरमा लैजानाले त्यहाँहरूले। त्यसको यति के हुन्छ कि बाटोको छेउमा जो फर्किलो बाटोहरू छ जहाँ जहाँ त्यो बाटोहरूमा नै उहाँहरूले चाहिँ राखेको थुपारेको राखेको छ। अनि त्यसपछि खेतमा के भन्ने हो, अब जनताको सोच भनेको र आशा त धेरै गरेका छन् नगरपालिकाबाट गरेका, अब गर्न हामी गरिरहेको जति सकिरहेछौँ हामी गरिरहेकै छौँ। सरसफाइ लगायत शिक्षा स्वास्थ्य सबैतिर हामीले हेर्नु परेको छ। विकास निर्माण पूर्वाधारहरूका निर्माणका विकासको पनि हामीले हेर्नु परेको छ। त्यसै गरिकन अब फोहोरको लागि हामी एकदमै जोड दिनेछौँ। अब किनकि पहिला त हाम्रो त्यस्तो थिएन, अहिले हामी सरसफाइमा एकदम विशेष ध्यान दिएछौँ।
नगरपालिकाले जुन हिसाबले नाला नाली बनाइरहेछ त्यो हिसाबले त्यसको फोहोर व्यवस्थापन गर्न सकेको छैन अहिलेसम्म, हैन। यसको रेखदेख पनि छैन, न समितिले गर्छ न वडा समितिले गरिरहेछ अहिलेसम्म। यो एकदमै फोहोर छ र लामखुट्टेहरू पनि अहिले त म्याक्सिमम छ नेपालगञ्जमा, हैन। यसको पनि केही उपाय गरेको छैन अहिले नगरपालिकाले, खालि मौखिक कुरा मात्रै गर्छ, अहिलेसम्म त्यस्तो कुनै खास कार्यक्रम गरेको छैन नगरपालिकाले। अब यसको लागि त नगरपालिकाले पहल गरिदिए अलि सजिलो हुन्थ्यो मान्छेहरूलाई पनि, व्यक्तिहरूको लागि पनि। टोलहरूमा सरसफाइ त्यस्तै छ, ठाउँ ठाउँमा फोहोरै छ, जुन बेला पनि आउनुहोस् सबै पसलको घरको अगाडि फोहोरै फोहोर पाइराख्नुहुन्छ। त्यसको लागि न वडा समितिले पहल गरिरहेछ न नगरपालिकाले।
व्यवस्थापन त अलिअलि गर्न खोजेको हो, तर समष्टिगत रूपमा भन्ने हो भने चाहिँ नगरपालिकाको जुन एउटा उद्देश्य हो त्यो उद्देश्यलाई चाहिँ मेयरले छुनै सकेका छैनन्। मेयरले चाहिँ नछुन सकेर पनि चाहिँ अहिले व्यवस्थापनमा समस्याहरू देखिएको छ। जुन हिसाबमा चाहिँ हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। ठाउँ ठाउँमा अहिले फोहोरका डुङ्गुरका डुङ्गुर छन्, त्यसलाई चाहिँ हटाउन सकेका छैन होइन। हाम्रै वार्ड नम्बर 3 मा पनि चाहिँ यो गल्ली गल्लीमा पनि चाहिँ हेर्नुहोस् तपाईँ गएर, अहिले त्यस्तै छ। त्यस कारणले जुन गर्नुपर्ने कामहरू हो त्यो यो नगरपालिकाले गर्न सकेका छैन। हेर्नुहोस्, चुनौती के छ भने यो जनतालाई उनले चाहिँ जागरुक गराउनु पर्यो। यहाँ के छ भने फोहोर लग्ने गाडी आएको बखतमा चाहिँ फोहोर नफालेर त्यो समयभन्दा पछिको समयमा फाल्ने गरेका छन्। राति चाहिँ अब जनताहरू आफ्नो छतबाट नै त्यसलाई बाटोमा फ्यालिदिइरहेको हुन्छन्। त्यस कारणले एउटा एउटा जागरणको कार्यक्रम पनि नगरपालिकाले चलाउनुपर्छ, त्यो पनि गर्न सकेका छैन होइन। तपाईँको यो नेपालगञ्जको नगरीमा चाहिँ अहिले दाङ र तपाईँको यो बुटवलभन्दा मैले अस्ति भर्खर बुटवल पनि घुमेर आएँ, व्यवस्थापन त्यहाँ पब्लिकले पनि गरेका छन् सफाइहरूको रूपमा, र चाहिँ नगरपालिकामा त्यसमा चाहिँ नगरपालिकाले उनीहरूको साथमै छ, जनताको साथमा। तर यहाँ अहिले जनतालाई उनले चलाउन सकेका छैनन् सफाइको क्षेत्रमा। त्यस कारणले नगरपालिकाले एउटा जागरणको कार्यक्रम ल्याउनुपर्छ कि फोहोर व्यवस्थापन यसरी किसिमले गर्नुहोस् होइन। सड्ने फोहोरहरू हुन्छ, त्यो सड्ने फोहोरलाई यहाँ यो भाँडोमा राख्नुहोस्, ऊ राख्नुहोस् भनेर चाहिँ त्यो गर्न सकेका छैन। तसर्थ के छ भने यो नगरपालिकाले गर्नुपर्ने अत्यन्त जरुरी काम हो। आज अहिले ठन्डाको मौसम छ, भोलिको दिनमा चाहिँ गरमको याममा चाहिँ त्यो फोहोरहरू सडेर चाहिँ रोग महामारीको रूपमा फैलिँदै गइरहेको छ। यो तपाईँको यो हाम्रो वार्ड नम्बर 3 मा मधेसी बस्तीहरू रहेको छ, मुस्लिम बस्तीहरू रहेको छ, त्यहाँ उनीहरूले भेडा बाख्रा पाल्ने गरेका छन्। ती भेडा बाख्राका त्यो मलहरूलाई चाहिँ पनि बाटोमै भइरहेको हुन्छ। तसर्थ नगरपालिकाले अब साँझ बिहान पनि त्यो सफाइको वातावरण मिलाउनुपर्छ। वार्डले चाहिँ पैसा सफाइको लागि राखेको छ, तर उसले गरेर सकेको छैन। अब के छ भने नगरपालिकाको कार्यालयले मेयर साहबले पनि त्यो निरीक्षण गर्नुपर्छ र वार्डका अध्यक्षलाई निर्देश गर्नुपर्छ कि र तपाईँले पैसा छुट्याउनु भएको छ, खर्च कति के गर्नु कसरी गर्नुभएको छ। यहाँ त के छ भने यो बजेट छुट्याउन त छुट्यायो, तर उनले चाहिँ अब आफ्नो भुँडी भर्ने काम गरिरहेको हुन्छन्।
अहिले नेपालगञ्ज उपमहानगरपालिकाले जुन रूपले गर्न पर्ने हो त्यो गतिले फोहोर मैला व्यवस्थापन हुन सकेको छैन। किनभने प्रत्येक वार्डहरूमा हेर्छौँ, जहाँ पनि किनारा किनारा सडकको किनारामा डङ्गुर लागेको हुन्छ, खाली जमिन जहाँ जहाँ खाली जमिन हुन्छ त्यहाँ फोहोरले डङ्गुर लागेको हुन्छ। एक त जनताहरूमा पनि चेतनाको कमी छ। घर अगाडि फोहोर आफ्नो ढोका अगाडि सफा गरेपछि भइहाल्यो, आफ्नो कोठा सफा गरे भइहाल्यो, तर जुन सडक मान्छे हिँड्ने सडक हो त्यसमा फोहोर मैलाहरू जुन भान्साबाट निस्केको हुन्छ ती फोहोरहरू ल्याएर सडकको किनारामा राखिदिनाले पनि आज यो जुन नेपालगञ्ज उपमहानगरपालिकामा जुन सरसफाइ हुनुपर्ने हो त्यस्तो किसिमले हुन सकेको छैन। नालाहरू हेर्छौँ भने जहाँ पनि नाला बन्द छ। अब यो रोड कहिले बन्ने हो, कहिले नालाहरू बन्ने हो। आज स्थानीय चुनाव भएको पनि 2.5 वर्षभन्दा बढी हुन थालिसक्यो। जुन किसिमले स्थानीय सरकारमा आउने नेतागणहरूले भन्नुहुन्थ्यो, हामीले त नेपालगञ्जलाई एउटा स्वच्छ हराभरा सहर बनाउने छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो, तर आज त्यो प्रतिबद्धताको कुनै पनि त्यो देखिएको छैन। यसरी यो नगरलाई, यो नेपालगञ्ज भनेको मध्यपश्चिमाञ्चलको मुटु हो, यहाँ यो 25वटा जिल्लाहरूको मुटु हो। यो मुटुलाई पनि हामी जुन स्थानीय सरकारले ख्याल नगर्ने र जनताले पनि ख्याल नगर्ने हो भने कसले यो नेपालगञ्ज सहरलाई सहर बनाउन सक्छ त? त्यसैले अब हामी सबैलाई सचेत गराउनु पर्यो, न कि यो मेरो हो, यो उसको हो भनेर एउटा नातावाद, कृपावाद यो सबै मनबाट हटाएर यो नगर मेरो हो, यो नगरलाई हामीले सफा गर्नुपर्छ भनेर स्थानीय सरकारले आफ्नो जिम्मेवारी लिएर गर्नुपर्ने, तर अहिलेसम्म पनि हुन सकेको छैन।